सुसन कर्मचारी एकाएक धनी कसरी भइन्?
त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा उसलाई दिनुहोस् के।
के ब्याज? म चाहिँ ब्याज तिरेर बस्ने।
त्यो तपाईँले अहिले चाहिँ
अब यसो गर्नुहोस्, अरू लामो कुरा गर्नु,
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठकी निजी सचिव सुसन कर्मचारीका तीन तीनवटा अपार्टमेन्ट, तीनवटा हाइड्रो पावर र धेरै ठाउँमा स्रोत नखुलेको लगानी भएको जानकारी विभिन्न अनलाइनहरूमा प्रकाशित भएका छन्। सुसन कर्मचारीको सम्पत्तिको बारेमा विवरण अनलाइन न्युज 7 नाम गरेको एक अनलाइनले प्रकाशित गरेको जानकारीमा आधारित भएर तयार गरिएको हो। सो अनलाइन नेपाल सरकारको सूचना विभागमा दर्ता भएको अनलाइन हो, जसको दर्ता नम्बर छ 2029 2077 78। सुसन कर्मचारी यदि पहिलेदेखि नै धनी थिइन् भने उनलाई एक नेताको निजी सचिवको जागिर किन खानु पर्यो भनेर प्रश्न गर्नेहरू पनि धेरै देखिएका छन्। सुसन कर्मचारीको सम्पत्तिको बारेमा चर्चा गर्नुभन्दा पहिले यसको ब्याकग्राउन्डको थोरै चर्चा गरौं। सत्तारूढ पार्टी नेकपाका नेता कमान सिंह लामाको कोरोना संक्रमणको कारणले हालै निधन भएको थियो। उनको निधन हुनुभन्दा अघि उनका मित्र र नेकपा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठमाथि गम्भीर आरोप लगाएका थिए। त्यसको साथसाथै श्रेष्ठकी स्वकीय सचिव भएर कार्य गरेकी सुसन कर्मचारीमाथि पनि विभिन्न प्रश्नहरू तेर्सिएका छन्। लामाले आफ्नी कान्छी पत्नी इन्द्रमाया तामाङलाई समेत नारायण काजीले भड्काएर आफ्नो करोडौं रुपियाँ हडपेको भन्ने आरोप लगाएका थिए। त्यसपछि श्रेष्ठ र लामा बीचको संवादको भिडियो र अडियो पनि सार्वजनिक भएको थियो। सो भिडियोमा करोडौं रुपियाँको लेनदेनको बारेमा चर्चा गरिएको छ।
लामो कुरा गर्नु।
अब त्यो ब्याङ्कमा हामीले तिर्दिने हो भने त 2 करोड 50 लाख मध्ये 2 करोड तिर्यो, 50 लाख पो दिन्छौँ त अब हामी भन्छौँ।
होइन, 50 लाख होइन, त्यस्तो कुरो होइन, राम्रोसँग हेरे भयो। 2.5 करोडको सेयर उसलाई दिएको छु है, त्यो कम्पनीको पैसा दिएको होइन है, मैले पैसा ल्याएको छैन।
तपाईँको सेयर हो।
अब तपाईँलाई सुसनलाई दिएको 2.5 करोडको सेयर त अहिले मसँग छैन।
त्यो अर्कै कुरा हो।
अनि अर्को होइन, अर्को कुरो गर्नै पर्यो, त्यो सेयर त अहिले मसँग छैन नि त। अनि त्यो सेयरमा, त्यो सेयरको पैसा त मेरो पैसा, सुसनको होइन है।
हो त नि।
अनि मेरै पैसामा मेरै पैसा कटाउने त्यो त भएन है। अब उसले 70%मा उसले सेयर थप्यो भने त्यो सेयर उसलाई प्लस हुन्छ, मैले तिरेँ मलाई प्लस, यहाँ तिर्ने र लिनेका कुरा होइन।
तपाईँ र सुसन।
सुसनसँग सधैँ ऊ यो कुरो नगर्ने, पैसा यहीँ नै भइदियो भने उसले लगेर राख्यो भने।
दिवंगत कमान सिंह लामा पत्नी इन्द्रमाया तामाङले सुसन कर्मचारी र नारायण काजी श्रेष्ठले आफूहरूलाई सहयोग नै गरेको, तर उनका दिवंगत श्रीमान कमान सिंहले उनीहरूमाथि झुटो आरोप लगाएर बेइज्जत गरेको दावी गरेकी छिन्। उनले त नारायण काजीसँग कुनै रिस भएकै कारणले आफ्ना पतिले नारायण काजीलाई फसाउनकै लागि सो संवाद रेकर्ड गरेको समेत दावी गरेकी छिन्। आफ्नो श्रीमानको निधनको शोकको घडीमा पनि इन्द्रमाया तामाङले यसरी स्पष्टीकरण दिँदै हिँड्नु अनि त्यस्तै नेता नारायण काजी श्रेष्ठको स्वकीय सचिव भएकी सुसन कर्मचारीको सम्पत्तिमा एकाएक बढोत्तरी हुनु आदि विषयहरूले विभिन्न प्रश्नहरू जन्माएका छन्।
चाहिँ गरेको चाहिँ छ भने बुवाले जुन सेयर दियो नि, त्यो दिएको बेलामा मनी प्लान्ट भन्ने एउटा फाइनेन्स छ, त्योबाट होइन पैसा लिएर, अब त्यो पैसा नदिकन त लिएको देखाउनु मिल्दैन 2.5 करोड त। अनि त्यहाँबाट पैसा निकालेर होइन बालाई दिएको देखाएको छ कि, लिएको चाहिँ छैन। फेरि त्यो पैसा फेरि सिधै त्यही अकाउन्टमा उसकै नाममा डिपोजिट छ, फेरि त्यही कम्पनीकै नाममा, मनी प्लान्टकै नाममा डिपोजिट छ।
सुसन कर्मचारीको परिवार साधारण परिवार भएको हुनाले उनीसँग पैतृक सम्पत्ति पनि धेरै भएको देखिँदैन। उनी नारायण काजी श्रेष्ठसँग जोडिएसँगै एकाएक धनढ्य बनेकी हुन्। अस्वाभाविक रूपमा उनले विभिन्न क्षेत्रमा लगानी गरेकी छिन्। नेकपा प्रवक्ता श्रेष्ठको साथसाथै उनको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि राम्रो राजनीतिक सम्बन्ध रहेको बताइएको छ। प्रस्तुत छ सुसन कर्मचारीको पत्तो लागेका केही लगानीका विवरणहरू। यी बाहेक उनले अन्य क्षेत्रमा पनि लगानी गरेको हुन सक्ने सम्भावना त छँदैछ। Number 1, money plant investment company. Narayan Kaji Shrestha परराष्ट्र मन्त्री भएको बेला सो कम्पनी मार्फत लगानीको आधार तयार भएको बताइन्छ। नम्बर 2, बागमती अपार्टमेन्टमा दोस्रो तलाको 10 नम्बर फ्ल्याट।
सुसन कर्मचारीको स्वामित्वमा रहेको सो अपार्टमेन्ट नारायण काजी श्रेष्ठको सम्पर्क कार्यालयको लागि कर्मचारीले लिएकी हुन्। त्यस्तै 3 नम्बरमा बागमती अपार्टमेन्टको 8औं तलाको 1 नम्बरको फ्ल्याट। सो फ्ल्याटमा सुसन कर्मचारी अध्यक्ष रहेको इस्टर्न हाइड्रोपावर प्रालीको कार्यालय रहेको छ। यसको साथसाथै कमानसिंह लामाले सुरु गरेको कम्पनी एम्बलिङ हाइड्रोको पनि कार्यालय सोही अपार्टमेन्टमा रहेको छ। नम्बर 4, बागमती अपार्टमेन्टको 8औं तलाको 7 नम्बर फ्ल्याटमा सुसन आफै बस्ने गरेकी छिन्। सुसन कर्मचारीले प्रचण्ड र श्रेष्ठ लगायतलाई त्यही खाना खुवाएको यो तस्बिर पनि अनलाइन न्युज 7ले सार्वजनिक गरेको हो। नम्बर 5, सुसन कर्मचारीका पति लक्ष्मण कृष्ण राजभण्डारीले पाटनमा ठूलो लगानीमा जापानिज भाषा सिकाउने स्कुल खोलेका छन्। सो स्कुल मार्फत नेपालीलाई जापान पठाउने कार्य गरिएको बताइन्छ। त्यस्तै 6 नम्बरमा सुसन कर्मचारीले नयाँ वर्षको उपलक्ष्यमा दिएको शुभकामना सन्देशमा उनी 3वटा हाइड्रोपावर कम्पनीको अध्यक्ष रहेको उनी आफैले लेखेकी थिइन्। उनी अध्यक्ष रहेका हाइड्रोपावर कम्पनीहरूमा इस्टर्न हाइड्रोपावर, याम्बलिङ हाइड्रो र मादमे खोला हाइड्रोपावर कम्पनी रहेका छन्। यसअघि दिवंगत कमानसिंह लामाकी बुहारी मिनु लामाले मिडियालाई दिएको बयान अनुसार कमानसिंह लामा बिरामी हुँदा उनको आफ्नै रकम पनि उनको उपचारको लागि पाएका थिएनन्।
मेरो सबै चिज जाने भयो, केही पनि बाँकी रहेन। सुसनजीलाई मैले 2 वर्षदेखि अगाडिदेखि लौ न के अरे मेरो यो गरिदिनुहोस् भनेर उहाँलाई भनिराखेको अवस्था थियो। अनि त्यहाँबाट उहाँलाई पनि साथीहरूले को कोले धेरैले कमान दाईसँग काम गर्न सक्दैन, गाह्रो हुन्छ, विचार गर्नु भन्दो रहेछ। त्यही भएर उहाँले पनि गर्नै चाहेको थिएन, गर्नै चाहनु भएको थिएन। अनि मैले जबरजस्ती हर गुहार गरेर चाहिँ उहाँलाई लौ न प्लिज मेरो त सबै चिज जाने भयो, त्यति गयो मेरो केही पनि बाँकी रहँदैन, सडकमै हो साँच्चीकै, त्यस्तो परिस्थिति थियो त्यो बेलामा।
नेकपा प्रवक्तासँग नाम जोडिएकी कर्मचारीका कतिपय लगानीको विवरण सार्वजनिक भएपछि बचाउका लागि उनी प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डसँग पनि भेट्न पुगेको खबर प्रकाशित भएको थियो। कमान सिंह नेकपा चौथो महाधिवेशनमा हुँदा नारायण काजी पनि त्यही भएको र नारायण काजी र कमान सिंह दुवैजना जनमोर्चामा लागेका थिए। यस सम्बन्धमा नारायण काजीसँग सनराइज खबरले सम्पर्क गरेको रहेछ। त्यसमा नारायण काजीको जवाफ भन्दै लेखिएको छ, कमान सिंहजीसँग मेरो कुनै प्रकारको लेनदेन थिएन। मैले नै उहाँलाई राजदूत बनाएको हो, मैले नै उहाँलाई अन्तरिम संसदको सांसद बनाएको हो, उहाँसँग मेरो कुनै विवाद थिएन भनेर उनले बताएका रहेछन्। सो अनलाइनले लेखे अनुसार नारायण काजीलाई अनैतिक आचरणको अभियोगमा कारवाही गर्नुपर्छ भनेर कमान सिंहले पार्टी सचिवालयमा एक निवेदन दिएका थिए। त्यो निवेदनको सुनवाई नहुँदै कमान सिंह बितेका छन्। जानकारहरूका अनुसार कमान सिंहले प्रमाण स्वरूप केही भिडियो पनि सचिवालयमा पेश गरेका थिए। कमान सिंहको आरोप अनुसार नारायण काजीले करिब 2 करोड रुपियाँ खाएका छन्। यही रकमका कारण पत्नीसँग पनि उनको विवाद भएको बताइन्छ। कान्छी पत्नीसँग मिलेर नारायण काजीले रकम खाइदिएको कमान सिंह निकटका आफन्तहरूले दावी गर्दछन्। नेकपामा शालीन नेताको छवि बनाएका नारायण काजी श्रेष्ठको स्वकीय सचिवको एकाएक धनी भएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।